विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको सी इक्जाम र बीएलई इक्जाममा एउटा प्रतिवेदन लेखनको चाहिँ प्रश्न आउने गर्छ सामाजिक विषयमा र धेरैजनालाई चाहिँ त्यो आइडिया हुँदैन कि प्रतिवेदन कसरी लेख्ने। त सही तरिकाले चाहिँ प्रतिवेदन लेख्नको लागि म यो भिडियोमा चाहिँ 4-5 वटा इक्जाम्पल सहित प्रतिवेदन लेख्ने तरिका सिकाएको छु। त यो तरिका अनुसार यो 4-5 वटा उदाहरणबाट यदि तपाईँ राम्रो तरिकाले प्रतिवेदन लेख्न जान्नुभयो भने परीक्षामा पुरै नम्बर तपाईँ प्राप्त गर्न सक्नुहुन्छ, चाहे तपाईँको सी इक्जाम होस् चाहे बीएलई इक्जाम हो। त यो भिडियोलाई सुरु गर्नको लागि प्रतिवेदन कसरी लेख्ने त्यो सिक्नको लागि अगाडि चाहिँ बढ्नुहोस् र म तपाईँलाई यो कम्प्युटरको स्क्रिनमा देखाउँदैछु।
क्वेसन यस प्रकार रहेको छ। तपाईले आफ्नै समुदायमा अवस्थित कुनै एक सांस्कृतिक, धार्मिक वा ऐतिहासिक सम्पदाको स्थलगत भ्रमण गर्नुभएको होला। त्यसबारेमा एक छोटो प्रतिवेदन तयार गर्नुहोस्। अब यो प्रश्नको चाहिँ उत्तर यानि कि कसरी चाहिँ प्रतिवेदन लेख्ने त्यसको तरिका हेरौँ। मानौँ मैले चाहिँ लुम्बिनीलाई सेलेक्ट गरेको छु, तपाईँ कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ जसको भ्रमण गर्नुभएको छ। मैले लुम्बिनी लिएको छु। यसको मतलब यो होइन कि लुम्बिनी नै छ, अरू पनि अगाडि तपाईँ चाहिँ 3-4 वटा यो भिडियोमा उदाहरण पाउनुहुन्छ र त्यो 4-5 वटा उदाहरण हेरेर तपाईँ चाहिँ प्रतिवेदन लेख्न सजिलै सिक्नुहुन्छ। त यहाँ लुम्बिनीको बारेमा हेरौँ। मेरो शीर्षक छ लुम्बिनी एक ऐतिहासिक र पवित्र भूमि। सबभन्दा पहिला परिचय दिने क नम्बर परिचयमा हामी कक्षा 10 का सम्पूर्ण विद्यार्थी र जनता मावि भुजाहावाका सामाजिक अध्ययनका विशेष शिक्षक जयपाल सर सहित 80 जनाको समूह लुम्बिनी भ्रमणमा गयौँ। हामीले कार्तिक 20 मा ऐतिहासिक स्थल लुम्बिनीको भ्रमण गर्यौँ। यो बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। विश्व सम्पदा सूचीमा समावेश शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल रहेको यस 100 किलोमिटर दूरीमा रहेको यो ठाउँ 3 घण्टाको बस यात्रा गरेर पुगियो। लुम्बिनी प्रदेशको सबैभन्दा महत्त्वपूर्ण लुम्बिनी विश्वका ठाउँमा विभिन्न स्मारक, गुम्बा, विहार र पोखरी रहेका छन्। नेपालका ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको पहिचान र संरक्षण गर्ने सन्दर्भमा पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न यो भ्रमण तय गरिएको थियो। अब यसका उद्देश्य, लुम्बिनी भ्रमणका निम्नलिखित उद्देश्यहरू थिए। उद्देश्य अनिवार्य चाहिँ बनाउनु पर्छ दोस्रो नम्बरमा। त यसको उद्देश्य यहाँ छ। क, लुम्बिनीको ऐतिहासिक महत्त्व पत्ता लगाउनु। ख, लुम्बिनी क्षेत्रमा रहेका विभिन्न भवन एवं स्मारकहरूको पहिचान गरी तिनीहरूको भौतिक अवस्था वर्णन गर्नु। ग, लुम्बिनी क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने उपायहरू सुझावका रूपमा प्रस्तुत गर्नु। ग, अध्ययन विधि। अध्ययन विधिमा कम्तीमा दुईवटा विधि चाहिँ देखाउनुपर्छ हरेक प्रतिवेदनमा। पहिलो प्राथमिक स्रोत र द्वितीय स्रोत। प्राथमिक स्रोतमा प्रश्नावली, अन्तर्वार्ता, फोटोग्राफी, खोज अनुसन्धान र अवलोकन, यही कुरा हरेकमा चाहिँ लेखे भइहाल्छ। द्वितीय स्रोतमा सन्दर्भ पुस्तक, पत्र पत्रिका, इन्टरनेट र स्रोत सामग्री अध्ययन। अब प्राप्त विवरण यानि कि 4 बुँदामा लेख्ने हो, यो अन्तिम बुँदा हो। अब यो अध्ययन भ्रमण गरिसकेपछि के के प्राप्त भयो, के के सिकाइ भयो त क नम्बर, बुद्धको जन्मस्थल रहेको यो स्थान विश्व शान्ति तथा अन्तर्राष्ट्रिय बौद्ध तीर्थस्थलका रूपमा प्रसिद्ध छ। ख, कपिल वस्तुबाट मायावती देवदह जाने क्रममा यस ठाउँमा आमा मायावतीले बुद्धलाई जन्म दिएकी थिइन्। ग, ईसा पूर्व 249 मा आफ्नो विश्व राज्यारोहणका अवसरमा सम्राट अशोकले लुम्बिनीमा स्तम्भ निर्माण गर्न लगाएका थिए। यसलाई अशोक स्तम्भको नामले चिनिन्छ। यस स्तम्भमा उनले ब्राह्मी लिपिमा इदह बुद्ध जाते, यहाँ गौतम बुद्धको जन्म भएको हो भन्ने शिलालेख राख्न लगाएका थिए। अब फेरि अर्को एउटा प्रश्न हेर्न सक्नुहुन्छ। यो तपाईँको चाहिँ सी इक्जाम 2074 मा सोधेको छ। तपाईँले भ्रमण गरेको कुनै एक भौगोलिक क्षेत्रको बारेमा तलको शीर्षकमा एउटा छोटो प्रतिवेदन तयार गर्नुहोस्। यो सी इक्जाम 2074 मा सोधेको हो। त यहाँ मैले चाहिँ अहिले अब अर्को शीर्षक लिएको छु, दामन अध्ययन भ्रमण। अब परिचय। हामी कक्षा 10 का विद्यार्थीहरूले भर्खरै सुन्दर पर्यटकीय क्षेत्र दामनको अध्ययन भ्रमण गरेका थियौँ। यो काठमाडौँबाट 77 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। मकवानपुर जिल्लाको थाहा नगरपालिकामा पर्ने यस क्षेत्र आन्तरिक पर्यटक माझ हिउँ खेल्ने ठाउँहरूको रूपमा परिचित छ। अब उद्देश्य, भ्रमणको उद्देश्य राख्ने। हाम्रो अध्ययन भ्रमणका उद्देश्यहरू निम्नलिखित प्रकारका थिए। क, दामन क्षेत्रको हावापानीको अवस्था बुझ्नु। ख, त्यहाँको वनस्पतिको बारेमा जानकारी लिनु। ग, दामन क्षेत्रका स्थानीयको आर्थिक गतिविधिको जानकारी लिनु। घ, उक्त क्षेत्रका स्थानीयहरूको जीवनशैली बुझ्नु। अब अध्ययन विधि, अध्ययन विधिमा त्यही दुईटा लेख्ने हो जुन पहिला मैले सिकाइसकेको छु। त यहाँ पनि पहिलो चाहिँ प्राथमिक स्रोत। प्राथमिक स्रोतमा अन्तर्वार्ता, प्रश्नावली, फोटोग्राफी, खोज अनुसन्धान र अवलोकन। र द्वितीय स्रोतमा सन्दर्भ पुस्तक, पत्र पत्रिका, इन्टरनेट र स्रोत सामग्री अध्ययन र यी कुराहरू दिइदिने हो। अब पत्ता लागेका कुराहरू, अन्तिम पोइन्ट। अब के के कुरा यो अध्ययन भ्रमणबाट पत्ता लाग्यो त एक दिनको स्थलगत भ्रमण र अन्य शोधले हामीले निम्नलिखित कुराहरू पत्ता लगायौँ। क, पहाडी क्षेत्र भए पनि यसको उचाइ 7620 फिटको कारणले यहाँ हिमपात हुँदो रहेछ। ख, यस क्षेत्रको औसत हावापानी न्यानो र चिसो रहेछ। ग, सल्ला, धुपी र गुराँसको जङ्गल यस क्षेत्रमा पाइँदो रहेछ। घ, धेरैजसो स्थानीयहरू आलु खेती र केहीले होटल व्यवसाय गर्दा रहेछन्। अङ्ग, यस क्षेत्रमा रहेको ऋषेश्वर महादेवको मन्दिरमा तीर्थालुको भिड लाग्दो रहेछ। सती देवीले देह त्याग गरेपछि महादेवले सती देवीको मृत शरीर काँधमा हालेर हिँड्दा यस स्थानमा आराम गरेको भन्ने जनविश्वास रहेको छ। नेक्स्ट क्वेसन हेर्न सक्नुहुन्छ, तपाईले नेपालको कुनै जलविद्युत गृहको भ्रमण गर्नुभएको होला। आफ्नो भ्रमणको ज्ञान समेटी निम्न शीर्षकमा छोटो प्रतिवेदन लेख्नुहोस्। क नम्बर शीर्षक राख्ने, खमा परिचय दिने, गमा अध्ययन विधि बताउने र घमा निष्कर्ष लेखिदिने। त यसको एन्सर यसरी सुरु गरौँ। सबभन्दा पहिला कमा चाहिँ शीर्षक मेरो के छ? काली गण्डकी जलविद्युत गृहको भ्रमण। यानि कि प्रश्नमा जे छ त्यही सन्दर्भमा मैले यो शीर्षक राखेँ। अब अगाडि परिचय दिउँ। गत वर्ष मैले स्याङ्जा जिल्लाको मिरमिरमा अवस्थित काली गण्डकी ए जलविद्युत गृहको भ्रमण गरेको थिएँ। यो पोखराबाट करिब 100 किलोमिटर पश्चिममा पर्दछ। यो हालसम्मको नेपालकै ठूलो जलविद्युत गृह हो। यसको ड्याम आधी खोला र गण्डकी नदीको दोभानमा अवस्थित छ भन्ने विद्युत गृह बेलटारीमा रहेको छ। अब अध्ययन विधि के के चाहिँ विधि लगाइयो त त्यही दुईटा लेखिदिने। प्राथमिक स्रोतमा प्रश्नावली, अन्तर्वार्ता, फोटोग्राफी, खोज अनुसन्धान र अवलोकन। द्वितीय स्रोतमा सन्दर्भ पुस्तक, पत्र पत्रिका, इन्टरनेट र स्रोत सामग्री अध्ययन। अब निष्कर्ष, यसको यानि कि पत्ता लागेका कुराहरू के के थिए त एक दिनको भ्रमण र शोधले मैले यस जलविद्युत गृहको बारेमा तीनवटा महत्त्वपूर्ण कुराहरू पत्ता लगाएँ। एक, यो पिक आवरमा चलाउन सकिने प्रोजेक्ट हो। दुई, यहाँ तीनवटा 48 मेगावाट विद्युत उत्पादन गर्न सक्ने होसिबाको फ्रान्सिस टर्बाइन रहेका छन्। तीन, यस जलविद्युत गृहको संरक्षक र सञ्चालन नेपाल विद्युत प्राधिकरण हो। यदि भिडियो राम्रो लागेको छ भने एउटा लाइक गरिदिनु होला तपाईँहरू र आफ्नो साथीहरूमा यो च्यानललाई यो भिडियोलाई सेयर गरिदिनु होला र कोही भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, किनभने तपाईँहरूको परीक्षाको तयारीको लागि यस्तै प्रकारका चाहिँ विषयवस्तु लिएर आउने गर्छु। अब यहाँ अर्को प्रश्न, तपाईले नेपालको कुनै एक भौगोलिक क्षेत्रको भ्रमण गर्नुभएको होला। तलको शीर्षक समेटी एउटा प्रतिवेदन तयार गर्नुहोस्। यो 2074 मा सोधेको प्रश्न हो। यहाँ क उद्देश्य, ख मुख्य क्रियाकलाप र ग चाहिँ पत्ता लागेका कुराहरू, यो तीनवटा कुरामा आधारित भएर यो प्रतिवेदन तयार गर्ने हो। त सुरु गरौँ। सबभन्दा पहिला उत्तर यहाँ चाहिँ मनोरम राराको अध्ययन भ्रमण, यो शीर्षक मैले लिएछु। तपाईँ कुनै शीर्षक लिन सक्नुहुन्छ जुन ठाउँमा तपाईँ भ्रमण गर्नुभएको छ। अब केही समय अघि हामी कक्षा 10 का विद्यार्थीले रारा तालको भ्रमण गरेका थियौँ। यो कर्णाली प्रदेशको सबैभन्दा प्रमुख भ्रमण गन्तव्य हो। यसको उद्देश्यमा अब राराको प्राकृतिक सुन्दरता अवलोकन गर्नु, ख राराको छेउछाउमा बस्ने मानिसहरूको जीवनशैली अवलोकन गर्नु, ग, कर्णाली प्रदेशमा राराको महत्त्वपूर्ण विश्लेषण गर्नु। अब मुख्य क्रियाकलाप। मुख्य क्रियाकलापमा के के गरियो त? गुराँसको जंगलको अवलोकन गरियो। ख, गमगढीबाट रारासम्मको पदयात्रा गरियो। ग, रारामा डुङ्गा सयर र रारा किनारमा घोडा चढी गरियो। अब के के कुरा चाहिँ पत्ता लाग्यो अध्ययनबाट? पत्ता लागेका कुराहरू, मैले अध्ययन भ्रमणको आनन्द उठाएँ। यो भ्रमणमा मैले पहिलो पटक अविस्मरणीय अनुभव लिएँ। मैले रारा भ्रमण गर्दा निम्नलिखित कुराहरू पत्ता लगाएँ। क, रारा आसपासका क्षेत्रका मानिसहरूको आर्थिक स्तर बढ्ने क्रममा रहेछ। ख, गमगढी सडक र सञ्जालले जोडेपछि राराको आकर्षण बढेको रहेछ। ग, ऋतु परिवर्तन हुँदा वरपरको छायाले राराको रङ पनि परिवर्तन गर्दो रहेछ। जब गुराँस फुल्छ राराको रङ रातो, जब आकाश सफा हुन्छ रारा चाहिँ निलो हुन्छ, जब वरिपरि पहाडमा हिउँ पर्छ रारा सेतामय देखिन्छ। भाइ बहिनीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा लाइक गरिदिनु होला, आफ्ना साथीभाइहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै। र कोही भाइ बहिनीहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद।